कुरा के हो भने अब हाम्रो पार्टीको अगाडि एउटा चुनौती, एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने जुन आवश्यकता अहिले छ, यो बेलामा अब हामी विशेष यो त्यो मङ्सिर भन्ने बहसमा पर्ने होइन। न्यूनतम जति समय चाहिन्छ, फेरि त्यो अधिवेशन 4 वर्षमा हुने ठिक छ, 4 वर्षमा हुनुपर्छ भन्ने कुरा जसले चाहिँ त्यो सम्पूर्ण काम गर्ने उहाँहरूलाई थाहा छैन। तब अब थाहा भएकै गर्ने मान्छे, थाहा भए मात्रै होइन, गर्ने मान्छेले नै यसरी हुन्छ भनेर तपाईँहरूको आवाज त कहाँ, तपाईँहरूको आवाज त कता ब्याकग्राउन्डमा छ, फ्रन्टमा त चिट पनि मेरो, पट पनि मेरो, यस्तो हुन्छ। त्यसो हुनाले यो बहसमा हामी नअल्झौँ। कुरा के गरौँ भने अब 1 वर्ष 1.5 वर्ष सर्ने पनि कुरो छैन, विधानले यतिसम्म दिएको छ भनेर तन्काउने पनि कुरा छैन। भोलिदेखि केन्द्रीय समितिको बैठक रिज्युम हुँदैछ। मेरो भनाइ के हो भने न्यूनतम समय कति चाहिन्छ, तर विधि प्रक्रिया हारहरूमा हुँदैन। विधि प्रक्रिया, पारदर्शिता, निष्पक्षता, सहभागिता सुनिश्चित हुने गरेर डेट तोकौँ न। यो जुङ्गाको लडाइँमा पनि सहीमा अगाडि बढिहाले भनेर त्यसमा पर्ने किन, त्यसमा यथार्थमा जाउँ न। यथार्थ समय कति लाग्ने हो, नम्बर 1। नम्बर 2, त्यो मेरो विचारमा वैशाख जेठसम्म मजाइसो गर्न सकिन्छ। नम्बर 2, हामी चुनावमै जाने भनिरहेको छौँ, फेरि त्यसको अगुवाई पनि उहाँहरूले गरिरहनु भएको छ, हामी सबैले पनि ठिकै छ,